प्रमाणित भयो भने राजनीति छोडिदिन्छु, राजनीतिकै रिन्क्याबुङको रागो गाउन छोडिदिन्छु।
रमेश प्रसाईजी आउनुहुन्छ, जिम्मा लिनुभएको छ आफ्ना नेताहरूको। आफ्ना नेताको जिम्मा लिने साहस भनेको सानो साहस होइन।
आँखा बल्न थाले, औडा हुन थाल्यो, आफ्नो त सटरै बन्द हुने भयो 84मा त यो प्रकारले।
पैसाको पोको बोकेर छिर्छन्, तिनलाई त्यो पैसा ल्याएकै पोकोमा पोको पारेर पुलिस थानाभित्र हालिदिनु भन्ने निर्देशन दिएको छु मैले पुलिसलाई।
मैले तँलाई त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि भन्छु, केही बिग्रेको छैन, भागौँ।
मेरो मित्र, मेरो भाइ जीवन विष्ट यहीँ हुनुहुन्छ। म आज पनि सम्झन्छु, म टेलिभिजनमा काम गरिरहँदा जीवन विष्टको फोनमा मेरो स्क्रिन फोटो उहाँले मेरो राख्नु भएको थियो। त्यो आशा र विश्वास उहाँसँग थियो। त्यो आशा र विश्वासलाई मर्न नदिने बाचा तपाईँलाई साक्षी राखेर म गर्छु। बाटो कठिन छ जीवन भाइ, यो जीवनको बाटो होइन रहेछ, यो राजनीतिको बाटो रहेछ।
माछो माछो भ्यागुत्तो, माछो माछो भ्यागुत्तो भन्नु देखाइन्छ, माछो माछो समाउँदा च्याप्पै भ्यागुत्तो।
अब जेल जाने होइन, देश लुट्नेहरूलाई जेल खोज्ने हो, नयाँ आन्दोलन हो।
अग्नि पराजुलीको रचना तथा संगीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ। रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ।
जय देश, जय घन्टी, नमस्कार, सेवा सेवुना सेवारो। आज हामी हाम्रो यही क्षेत्रको अर्ग्यानिक उम्मेद्वार, ओलान उम्मेद्वार, अकबरे उम्मेद्वार मिलन योङहाङ लिम्बूको पक्षमा आशीर्वाद माग्दै, साथ माग्दै आउँदा तपाईहरुको यो उत्साहजनक उपस्थितिले हाम्रो हौसला, हाम्रो ऊर्जा डबल भएको छ, एकदमै धेरै बढेर गएको छ। मेरो त गजुरमुखी धाममा भाकल पनि छ कि यदि हाम्रो उम्मेद्वार मिलन लिम्बूलाई यहाँहरूले अत्यधिक मतान्तरले जिताएर आफ्नो प्रतिनिधि बनाउनु भयो भने उम्मेद्वार सहित आएर गजुरमुखी धाममा ठुलो घन्टी चढाउने भाकल छ मेरो, र गजुरमुखीको भाकल मिथ्या हुँदैन भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। म अक्सर गाउँघरमा जाँदाखेरि एउटा कथा सुनाउने गर्छु। के रहेछ त भन्दाखेरि दुईटा गधा रहेछ, एउटा म जस्तै बाठो गधा रहेछ, एउटा सोझो गधा रहेछ। त्यो बाठो गधा के भन्दो रहेछ भने यो हाम्रो मालिकले हामीलाई राम्रोसँग खान पनि दिँदैन, कुट्छ पिट्छ, भारी पनि असाध्यै ठुलो बोकाउँछ, काम लगाउँछ धेरै, यो अत्याचारी मालिकको पन्जाबाट उम्क्यौँ, भागौँ, हिँड भनेर भन्दो रहेछ। सोझो गधा के भन्दो रहेछ, हुँदैन, मेरो बाजेले पनि यही मालिकको सेवा गरेको, मेरो बाबुले पनि यही मालिकको सेवा गरेको, यो मालिकलाई छोडेर भाग्नु हुँदैन भनेर भन्दो रहेछ। अनि एक दिन त्यो म जस्तो चलाख गधा मौका छोपेर भागेछ, टाप ठोकेछ, सुई कुच्चा ठोकेछ। 3-4 महिना पछाडि एक दिन चर्न जाँदा त्यो सोझो गधा र बाठो गधाको भेट भएछ। अनि त्यो भागेको बाठो गधा म जस्तो, त्यो त मोटाएर पुरै चिल्लो ह्यान्डसम हृष्टपुष्ट भएछ। अनि त्यो सोझो गधाले सोधेछ, ए तँ कसरी यस्तो चिल्लो भइस्, कसरी यस्तो ह्यान्डसम भइस् भन्दा, म त जंगलमा स्वतन्त्रतापूर्वक घाँस चर्न पाएँ, खान पाएँ, डुल्न पाएँ, हिँड्न पाएँ, त्यही भएर पो यस्तो ह्यान्डसम भएको त। मैले तँलाई त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि भन्छु, केही बिग्रेको छैन, भागौँ भनेर भनेछ। होइन, म त भाग्न मिल्दैन, अहिले त झन् मिल्दै मिल्दैन, मलाई त चिट्ठा पर्नेवाला छ भन्दो रहेछ त्यो सोझो गधा। के चिट्ठा पर्नेवाला छ त तँलाई त्यस्तो भन्दाखेरि, मैले मालिक र मालिककी छोरी गफ गर्दै गरेको सुनेको थिएँ। मालिककी छोरी स्कुलमा फेल भइछे। मालिकले आफ्नी छोरीलाई भन्दै थियो, यस पटक हेर छोरी त फेल भइस्, अर्को साल पनि फेल भइस् भने ऊ त्यो गधासँग बिहे गरिदिन्छु तँलाई भनेर भन्दै थियो। म त मालिकको ज्वाइँ हुनेवाला हो, कसरी भाग्ने, मलाई चिट्ठा पर्नेवाला छ। हो, आजसम्म राजनीतिक दलहरूले हामीसँग गर्दै आएको बाचा त्यस्तै हो। मालिकले गधालाई छोरी दिने बाचा जस्तो हामीलाई प्रत्येक पल्टको चुनावमा घर घरमा आएर नमस्कार भन्दै, आसेवारो भन्दै झुक्क्याउँदै आए, झक्क्याउँदै आए। अब आज म तपाईँलाई भागौँ भन्न आएको, यो मालिकको पन्जाबाट उम्क्यौँ भन्न आएको, यो दासताबाट मुक्त हौँ भन्न आएको। मलाई केही राजनैतिक दलका कार्यकर्ताहरूले भन्छन्, जे भए पनि हाम्रो त आस्था हो, छोड्न मिल्दैन, हाम्रो त आस्था हो। अनि म उनीहरूलाई प्रश्न गर्छु, के तपाईँको आस्था तपाईँको गाउँमा जाने बाटोभन्दा ठुलो हो? के तपाईँको आस्था तपाईँका छोराछोरीको भविष्यभन्दा ठुलो हो? के तपाईँको आस्था तपाईँको गाउँको स्कुल र अस्पतालभन्दा ठुलो हो? के तपाईँको आस्था रोजगारी नपाएर विदेश भासिएका युवाहरूको सपना भन्दा ठूलो हो? के तपाईँको आस्था गाउँमा मर्दा मलामी नपाइने अवस्था भन्दा ठूलो हो? यो आस्था होइन, दासता हो। त्यसकारण यो दासताबाट मुक्त हुन जरुरी छ। हिजोसम्म तपाईँसँग विकल्प थिएन। हिजोसम्म तपाईँले बेइमानहरू मध्येको कम बेइमानलाई छान्नुपर्ने बाध्यता थियो। बदमासहरू मध्येको कम बदमास, 50 करोड खाने भन्दा त 20 करोड खाने अलिक कम बदमास भयो, लु यसैलाई भोट हालिदिउँ भनेर बदमासहरू मध्येको कम बदमासलाई छान्नुपर्ने तपाईँको बाध्यता थियो। तर आज निर्विकल्प शक्तिको रूपमा इमानको कडीमा उभिएर रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाइसकेको छ, जसले मिलन योङहाङ जस्ता इमान्दार र योग्य मान्छेहरूलाई खोजी खोजी तपाईँको प्रतिनिधिको रूपमा तपाईँको अगाडि उभ्याएको छ। म तपाईँलाई साक्षी राखेर, गजुरमुखी मातालाई साक्षी राखेर यो भन्न तयार छु कि मिलन योङहाङ लिम्बूले आफ्नो जीवनको कुनै कालखण्डमा बेइमानी गरेको पनि छैन र गर्नेवाला पनि छैन। म गजुरमुखी धामलाई साक्षी राखेर भन्न सक्छु कि मेरो उम्मेद्वारको व्यक्तित्वमा, चरित्रमा, इमानमा यदि कसैले एउटा मात्रै खोट प्रमाणित गरिदियो भने, प्रमाणित गर्नुपर्छ है फेरि, भन्न त बाराक ओबामाले 10 लाख खायो भनिदिए पनि हुन्छ, तर मेरो उम्मेद्वारको चरित्रमा यदि कसैले कुनै प्रकारको दाग प्रमाणित गर्छ भने म आजै यो प्रचार छोडेर टिकट काटेर काठमाडौँ फर्किन तयार छु। तर तपाईँलाई अन्य पार्टीका नेताहरू पनि भोट माग्न आउँदाखेरि यो कुरा सोध्नु होला, के तिमी आफ्नो उम्मेद्वारको जिम्मा यसरी नै लिन सक्छौ? के तिमी आफ्नो उम्मेद्वारको इमानको ग्यारेन्टी यसरी नै लिन सक्छौ? अहिले हाम्रो पार्टी सभापतिको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव देखेपछि आँखा बल्न थाले, औडा हुन थाल्यो। आफ्नो त सटरै बन्द हुने भयो 84मा त यो प्रकारले आफ्नो सटर बन्द हुने देखेपछि औडा भएर छटपटिएर नाना थरीका हल्लाहरू फिजाउन थाल्यो। हुन त उनीहरूको दोष पनि होइन, उनीहरूका नेताले हिजो झम झम खाँदै आएको, यसले पनि खायो होला भन्ने लाग्यो। उनीहरूले त्यस्तै देखे जीवनभर, त्यसकारण उनीहरूलाई त्यस्तो लाग्यो। मैले पटक पटक भने, आज गजुरमुखी धामको यो प्राङ्गणमा उभिएर पनि भन्छु, मेरो पार्टी सभापतिले एक कौडी तलमाथि गरेको प्रमाणित भयो भने राजनीति छोडिदिन्छु, राजनीतिकै रिङ्क्याबुङको रागो गाउन छोडिदिन्छु, कुनै पनि सार्वजनिक स्थलमा के तपाईँको मोबाइलको स्क्रिनमा पनि आउन छोडिदिन्छु। तर अन्य पार्टीका नेता कार्यकर्ताहरू आउँदा पनि सोध्नु होला, गगन थापा र विश्वप्रकाशहरूले सभा गर्दा सोध्नु होला, डम्बर खड्काको, राष्ट्रिय भाउजूको, काङ्ग्रेसका अन्य नेताहरूको इमानको यति नै जिम्मा लिन तयार छन् उनीहरू? सोध्नु होला। तयार छन् भने विचार गर्नु होला, तयार छैनन् भने हानिदिनुहोस् घन्टीमा झ्याम झ्याम। यसपटक कहिले कहिले मलाई मेरी छोरीसँग खेल्ने एउटा खेल याद आउँछ। मेरी छोरीलाई म काखमा राखेर खेलाउँछु क्या, माछो माछो भ्यागुत्तो, माछो माछो भ्यागुत्तो भन्ने देखाइन्छ, माछो माछो समाउँदा च्याप्पै भ्यागुत्तो। हामीलाई पनि त्यस्तै भयो, यो सडक चिल्लो बनाइदिन्छु अर्को चुनावसम्ममा भने माछो माछो भ्यागुत्तो, यो अस्पताल चिरचेट्टै हुन्छ भने माछो माछो भ्यागुत्तो, यो स्कुल गुणस्तरीय बन्छ, अब गुणस्तरीय शिक्षा पाइन्छ भने माछो माछो भ्यागुत्तो। त्यस कारणले यसो गरौँ, आजसम्म 25-30 वर्ष उनीहरूले हामीलाई माछो माछो भ्यागुत्तो बनाए, अब एकपटक हामी उनीहरूलाई माछो माछो भ्यागुत्तो बनाइदियौँ। हाम्रो पार्टी हो, यसमा भोट हाल्नुपर्छ भन्यो भने हुन्छ भनिदिउँ, माछो माछो देखाइदिउँ, मतपत्र खोलेर भ्यागुत्तो, घन्टीमा झमझम। मतपत्र खोलेर जब तपाईँले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ, जब तपाईँले एकचोटि उनीहरूलाई माछो माछो भ्यागुत्तो बनाइदिनुहुन्छ, त्यसपछि उनीहरूलाई महसुस हुन्छ कि राजनीतिक दलले जनताप्रति जवाबदेही हुनुपर्छ। जनतालाई यसरी माछो माछो भ्यागुत्तो बनाइयो भने जनताले पनि हामीलाई माछो माछो भ्यागुत्तो बनाइदिन्छन्, जनताले पनि हामीलाई दण्ड दिन सक्छन्, दण्ड जनाउन सक्छन्, कारवाही गर्न सक्छन् भन्ने कुरा जब उनीहरूलाई महसुस हुन्छ, तब तपाईँले आस्था राखेका ती राजनैतिक दलहरू पनि सच्चिन, सुध्रिन, बीपी कोइराला र मदन भण्डारीको बाटोमा हिँड्न बाध्य हुन्छन्। त्यस कारणले बीपी कोइराला र मदन भण्डारीको बाटोलाई चरितार्थ गर्नका लागि, आफूले आस्था राखेका राजनैतिक दलहरूलाई सुधार्नका लागि पनि यसपटक तपाईँले मत परिवर्तन गर्नै पर्छ। यसपटक तपाईँले मन परिवर्तन गर्नै पर्छ। यसपटक तपाईँले मिलन लिम्बूलाई एकपटक परीक्षणको मौका दिनै पर्छ। विश्वास गर्ने होइन, आँखा चिम्लेर पत्याउने होइन, परीक्षण गर्ने हो। म चाहिँ एउटा हिन्दी डिटर्जेन्ट पाउडरको विज्ञापनको साह्रै फ्यान हो। पहले इस्तेमाल गरो फिर विश्वास गरो।
त्यस कारणले 3 वर्षपछि अब 84को चुनाव आउँदैछ। 3 वर्षका लागि मिलन लिम्बूलाई एकपटक परीक्षणको मौका दिन म तपाईँलाई अनुरोध गर्छु। विद्यार्थी पास हुन्छ कि फेल हुन्छ भन्ने कुरा परीक्षामा बसिसकेपछि मात्रै थाहा हुन्छ। अहिले यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी पहिचानको विरोधी हो, पहिचानका मुद्दा यसले उठाउँदैन भनेर निकै स्याल हुइया फैलाइएको छ, निकै हल्ला फिजाइएको छ, झुटो भ्रम। मैले हिजो पनि एउटा कार्यक्रममा भने, हामी सह अस्तित्वमा विश्वास गर्छौं। हामी सबै प्रकारका जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय विभेदहरूको अन्त्य गर्न चाहन्छौँ। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा लेखिएको छ। तर एउटाले अर्कोलाई बहिष्कार गरेर हिजो सांस्कृतिक विभेदहरू भए, असमान राज्य संरचनाको कारणले गर्दा त्यो अज्ञानताको युगमा विभेदहरू भए, तर हिजो तेरो बाजेले मेरो बाजेलाई कुट्यो, त्यसकारण आज म तँलाई ठोक्छु भनेर कहीँ पुगिँदैन। ती विभेदहरूलाई हामीले सह अस्तित्वको आधारमा सच्याउँदै जानुपर्छ। आज म तपाईँलाई गजुरमुखी धामलाई साक्षी राखेर भन्छु, यदि मिलन लिम्बूले जित्ने हो भने गजुरमुखीले पनि जित्छ, माङमालुङले पनि जित्छ, यो सिलाम साक्माले पनि जित्छ, यहाँभित्रको जनैले पनि जित्छ। त्यसकारण जनै र सिलाम साक्माको सह अस्तित्वको लागि, गजुरमुखी र माङमालुङको सह अस्तित्वको लागि तपाईँले एकपटक मिलन लिम्बूलाई मौका दिनुपर्छ। यो गजुरमुखी धाममा मेरो पार्टी सभापतिलाई यो कुरा बताउन पाउँदा गौरव लाग्छ। उहाँ भर्खरै दर्शन गरेर आउनुभएको छ। गजुरमुखी धाममा योङहाङ पुजारीहरू हुन्छ। योङहाङ मेरो कुलमा, प्रसाईको कुलमा युमाको पूजा हुन्छ। युमा भन्ने नाम कुनै वेद शास्त्रमा छैन, त्यो मुन्धुमी नाम हो। मान्छेले धेरै के साट्छ, धन साट्ला, तन साट्ला, मन साट्ला। हामीले एक आपसमा देउता साटेका छौँ आजमबासे। त्यस्तो किसिमको सह अस्तित्वमा बाँचेको समाज हो। त्यस कारणले तपाईँले सामाजिक सद्भावको पक्षमा, विकासको पक्षमा, रूपान्तरणको पक्षमा तपाईँले मिलन लिम्बूलाई यसपटक मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। 3 वर्षमा 84को चुनाव आइहालेको छ। 3 वर्षपछि फेरि मिलन लिम्बू तपाईँसँग मत माग्दै आउने हो। मलाई विश्वास छ तपाईँले एकपटक परीक्षाको मौका दिनुभयो भने अर्कोपल्ट हामी मिलन लिम्बूको पक्षमा यसरी भोट माग्न आउनु पनि पर्दैन। उहाँका कामहरूले तपाईँलाई आफै प्रभावित गर्नेछ र अर्को चुनाव त उहाँले बसी बसी जित्ने, भोटै नमागिकन। मलाई यो विश्वास किन छ भने उहाँलाई हामीले 6 जना उम्मेद्वारका आकांक्षीहरूमध्ये छानेर ल्याएको हाम्रो सर्वोत्कृष्ट उम्मेद्वार हो मिलन योङहाङ। त्यसकारण म तपाईँसँग उहाँका लागि परीक्षणको मौका माग्छु। मलाई यतिन्जेलसम्म सुनिदिनु भयो, त्यसको लागि नगेन वारो धन्यवाद भन्न चाहन्छु। धन्यवाद। भटेन पङ्गे र आदमवासी आशेवारो।
नेपाली राजनीतिले कहाँ पुर्याउँछ नतिजा आएपछि थाहा होला, तर नेपाली क्रिकेट खेलाडीले भने हामी सारा नेपालीलाई विश्वकप क्रिकेटमा पुर्याइदिएका छन्।
कुशल आरिफ भुर्तेल अनि रोहित उस्तै छन्, आसिफ सोमपाल गुलसन जानी झनै उस्तै छन्।
नवीन विष्टको डाइरेक्सनमा अग्नि पराजुलीको रचना तथा संगीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ।
विश्वलाई नै जितेर त्यो ट्रफी लिन आउँदैछन् है, सुन हेफे फुर्रेको नारा संसारभरि लाउँदैछन् है।
रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ। यो गीतलाई तपाईले युट्युब च्यानलमा Ramesh Prasai new Nepali cricket song hip hip hurray भनेर पनि सर्च गर्न सक्नुहुन्छ।
गजुरमुखी धाम क्षेत्रका बासिन्दा तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तह र तबकामा रहनुभएका नेतागणहरू र सबैजनालाई मेरो एकमुष्ट नमस्कार छ। मैले हिजोदेखि आजसम्म विभिन्न ठाउँमा आम नागरिकसँग भेटघाट गर्दा र यस्तै सामान्य सभाहरूमा कुराकानी गर्दा भन्दै आएको एउटै कुरा हो, यथास्थितिमा रमाइरहने हो भने हाम्रो ठाउँ यस्तै रहिरहन्छ। सबभन्दा पहिला म यो माग पत्रबाट सुरु गर्न चाहन्छु। जुन माग तपाईँले यहाँ राख्नु भएको छ, मलाई लाग्छ यो माग होइन, तपाईँको अधिकार हो। आफ्नो अधिकारलाई माग भनेर माग्नुपर्ने बाध्यतामा तपाईँहरू हुनुहुन्छ। यो कुनै माग होइन। सुरक्षा माग्नु, स्वास्थ्य माग्नु, पानी माग्नु, शिक्षा माग्नु यो नागरिकको अधिकार हो। यो अधिकार तपाईँबाट खोसिएको हो, तपाईँको घरबाट सामान चोरे जस्तो चोरिएको हो। त्यसकारणले लुटिएको चोरिएको अधिकारलाई फेरि प्राप्त गर्नको निमित्त तपाईँले कुनै न कुनै बलिदानी गर्नै पर्ने हुन्छ, कुनै न कुनै विद्रोह गर्नै पर्ने हुन्छ। र हामीले भनेको विद्रोहमा तपाईँलाई दुःखै छैन, दुःख त हामी गर्ने हो।
तपाईँले त मात्र भोट हालिदिने हो। तपाईँलाई लिएर गएर जिन्दाबाद र मुर्दाबाद कति बनाइयो, आज दारी फुल्दासम्म तपाईँले थाहा पाइसक्नुभयो होला कतिचोटि कहाँ कहाँ भोट हालियो भन्ने कुरा। हेर्नुहोस् यो ठाउँको अवस्था, यो गाउँको अवस्था, आम नागरिकको अवस्था। पैसा नहुने कसले आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउन सक्छ? कि पैसा हुने र नहुने सबैका छोराछोरीले उत्कृष्ट शिक्षा पाउने संविधानले उल्लेख गरेको कुरा होइन। नेपालको संविधानले ग्यारेन्टी गरेको छैन कि संविधानमा लेखिएको छ धनीले पढ्न पाउने गरिबले नपाउने, लेखिएको छैन। संविधानले सबैलाई बराबर भनेको छ भने सबैलाई बराबर हुनुपर्छ, कसैलाई विभेद हुनु हुँदैन। त्यसका लागि नै हो हामीले भोट हाल्ने। तर हामीले के का लागि भोट हाल्यौँ? हामीले के का लागि भोट हाल्यौँ? यति लामो समयसम्म मलाई थाहा छैन के सोचेर के विचार गरेर ठुला दलका वर्षौंदेखि देशमा शासन सत्ता चलाएकाहरू फेरि किन आउँछन्, के भनेर आउँछन्, के साहसले तपाईँका आउँछन्, अनि फेरि तपाईँले किन फेरि तिनलाई भोट हाल्नुहुन्छ? मैले यो बुझ्न सकेको छैन। यसको हिसाब 84सम्म म निकालौँला, तर मैले यो बुझ्नै सकेको छैन। हेऱ्यौँ त बाटो, मागपत्र यस्ता छन्, एउटा चौकी चाहिएको छ, स्वास्थ्य चौकी चाहिएको छ, प्रहरी चौकी चाहिएको छ, विद्यालयमा खाना चाहिएको छ, किताब छैनन्, शिक्षक छैनन्, अस्पतालमा स्वास्थ्यकर्मी छैन, उपकरण छैन, धारामा पानी आउँदैन। यिनै होइनन् र हाम्रा माग। बाटोमा धुलो उडेको छ, बर्खामा हिँडिसक्नु हुँदैन, मोटर आउँदैन, यिनै होइनन् र हाम्रा माग। कहिलेसम्म यो माग मागेर बसिरहने हामीले? त्यसकारणले सबैभन्दा पहिला दुईटा माग यहाँनिर छ, यो दुईटा मागको कुरा गर्ने गर्छु। चुनावका बेलामा बाचा गर्दै हिँड्नु निर्वाचन आचार संहिताको खिलाफ हुन्छ, तर म यति चाहिँ भन्न सक्छु कि तपाईँले भन्नुभएको प्रहरी चौकी चाहे म गृहमन्त्री हौँ या नहौँ, म रहौँ या नरहौँ, यो तपाईँको अधिकार हो। यसलाई पुरा गर्ने वचनबद्धता म प्रकट गर्न चाहन्छु। अब कुरा रह्यो दोस्रो मागको। दोस्रो माग पुरा गर्नको निमित्त तपाईँले मिलन लिम्बूलाई जिम्मा दिएको छु। मिलन लिम्बूलाई जिताएर पठाउनु होला। यो मागपत्र मैले उहाँलाई हस्तान्तरण गरेको छु। एउटा मेरो जिम्मा, अर्को मिलनको जिम्मा। काम पनि दिनु पर्यो नि, हेरौँ, परीक्षा गरौँ हामी। र हामी पार्टीको तर्फबाट आम नागरिकको हितका लागि काम गर्ने उद्देश्य लिएर आएका छौँ। यहाँ कति सामान्य सभा छ हेर्नुहोस्, कुनै तामझाम तपाईँले देख्नु भएको छैन। यो सहरभरिको सबभन्दा राम्रो सोफा किनेर यहाँ भयो नि एकछिन भाडामा ल्याएर भयो नि राखेर हामी गजलम्म उपरपट्टि ल्याएर बस्न सक्थ्यौँ होला नि, गरिब पार्टी भए पनि हाम्रो लागि एउटा सोफा त दिनुहुन्थ्यो होला नि तपाईँले। तर हामी सामान्य चौरमा धुलीमाथि यसै गरी तपाईँसँग बसेको छौँ। तपाईँलाई लागेको होला यो पार्टीका कयौँ शीर्ष नेताहरू यहाँ हुनुहुन्छ। बहालवाला श्रम मन्त्री यहीँ हुनुहुन्छ, डिपी अर्याल जो पार्टीको उपसभापति यहीँ हुनुहुन्छ। पार्टीको सहकोषाध्यक्ष केन्द्रीय सदस्य पशुमाया तामाङ यहीँ हुनुहुन्छ। तर अन्य पार्टीको सामान्य नेता भइदिएको भए यहाँ कत्रो ठुलो ताम झाम भएर सोफै सोफा खोजेर ए ल्याउ कि ल्याउ हाम र धाप गरेर यताको सोफा ल्याउने कि उताको सोफा ल्याउने कि माला कति किलोको ल्याउने भन्ने हुन्थ्यो। हामीलाई केही चाहिँदैन। यहाँ हेर्नुहोस्, पार्टीको सहकोषाध्यक्ष पशुमाया तामाङ जो आफै उद्यमी हुनुहुन्छ। यहाँको अकबरे खुर्सानी अर्ग्यानिक इलामभरिको अकबरे खुर्सानी बेच्न पर्यो भने कहीँ जानु पर्दैन, पशु दिदी एक्लैले किनिदिनुहुन्छ। ल एक्लैले ग्यारेन्टी म दिन्छु तपाईँलाई। ल इलामभरिको अकबरे खुर्सानीका लागि उहाँ जस्ता उद्यमी धेरै हुन्छ होला, त्यो चाहिँ यी साक्षी राखेर दायाँ बायाँ गर्नै पर्दैन, कहीँ जान पर्दैन। पशुमाया तामाङ जो पार्टीको उद्यमी भएर, नेता भएर होइन, उद्यमी भएर, स्वावलम्बी भएर कैयौँ महिलाहरूलाई रोजगारी दिएर उहाँ एउटा यस्तो महिला हामीसँग हुनुहुन्छ। भाषण गर्न दिदीलाई धेरै आउँदैन, तर काम गर्न उहाँलाई आउँछ, उहाँबाट सिक्नुपर्ने हुन्छ। त्यसैले हामी त्यस्ता मान्छे बोकेर हिँडिरहेका छौँ। केन्द्रीय सदस्य गोमा केसी यहीँ हुनुहुन्छ, अन्त तपाईँले कति ठुलो तामझाम हुनुहुन्थ्यो होला। कविन्द्र बुर्लाकोटी सहमहामन्त्री यहीँ हुनुहुन्छ। हेर्नुहोस् केन्द्रका कति नेताहरू हामी हुनुहुन्छ। संसदकै सबैभन्दा कान्छी देशकै छोरी निशा डाँगी यहीँ हुनुहुन्छ। तपाईँ हाम्रा छोरी नातिनी जस्तो यहीँ बसिरहनु भएको छ। रमेश प्रसाईजी यहाँ हुनुहुन्छ, जो पार्टीको प्रभावशाली नेता मात्र होइन, प्रखर वक्ता तपाईँले चिन्दै आउनुभएको, बुझ्दै आउनुभएको, जिम्मा लिनुभएको छ आफ्ना नेताहरूको। आफ्ना नेताको जिम्मा लिने साहस भनेको सानो साहस होइन। देखाइदेऊ म यो राजनीति छोड्छु भनेर उहाँले जिम्मा लिनुभएको थियो। त्यो सानो आँट होइन, सानो मुटुले त्यो जिम्मा लिँदैन। हामी त्यसरी यहाँहरू समक्ष आएका छौँ। मसँग थप तपाईँलाई बाचा गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने बाचा कसम पोको मैले बोकेर आएको छैन। पोको त बोकेर त अब छिर्छन्, पैसाको पोको बोकेर छिर्छन्। तिनलाई त्यो पैसा ल्याएकै पोकोमा पोको पारेर पुलिस थानाभित्र हालिदिनु भन्ने निर्देशन दिएको छु मैले पुलिसलाई। यहाँ पैसा बोकेर, पैसाको पोको बोकेर कोही आएको देख्नुभयो भने त्यही पोकोभित्र पोको पारेर कति दिन जेलमा कोट्ने हो, कानुन पल्टाएर हेरेर त्यहाँ कोट्नु होला भनेर मैले प्रहरीलाई स्पष्ट निर्देशन दिएको छु। यति त भन्न पाइन्छ होला नि। हामीले विधिको शासनको परिकल्पना गरेका हौँ। नागरिकलाई दुःख दिएर नेताले मोज गर्ने जमाना गयो। अब दुःख गरे नेताले गर्ने हो, जनताले दुःख गर्ने दिन अब होइन। अब जनतालाई सुख दिनु पर्यो, जनताका लागि हामी लड्ने हो, नेतृत्व लड्ने हो, त्यसका लागि हामी दौडिएका हौँ। आफ्नो सुख सहयोगका लागि दौडिने हो भने व्यापार गर्ने, व्यवसाय गर्ने, उद्योग खोल्ने, जनताको लागि काम गर्ने हो भने जनताको मुद्दामा काम गर्ने भनेर हामी आएका छौँ। र हाम्रो उदाहरण, हामीले आएको 1-1.5 वर्षमा जस्ता सांसदहरू लिएर गयौँ, त्यो त एउटा सानो उदाहरण मात्र हो। पार्टीको पछाडिको पंक्तिमा 101 होनहार मान्छेहरू बाँकी नै छन्, अझै कयौँ असल मान्छेहरू बाँकी नै छन् हामीसँग, जसलाई देखेकै छैन समाजले। बल्ल यो अघिल्लो पटक सदनमा बोलेपछि ओहो निशा डाँगी त है, ओहो सुमना श्रेष्ठ त है, ओहो सीसी खनाल है, ओहो विराज दत्त श्रेष्ठ है, ओहो चन्दा कार्की, ओहो सन्तोष परियार भन्नुभएको छ नि, त्यस्ता ओहोहरूको लाइन छ अकबरे टोके जस्तै, त्यस्तो ओहो हुन्छ। त्यस्ता साथीहरू हामीसँग लिएर आएका छौँ। किनकि राजनीति सङ्लाउने अर्को उपाय केही छैन। कति वर्ष जेल जाउँ हामी? अब जेल जाने होइन, देश लुट्नेहरूलाई जेल खोज्ने हो, नयाँ आन्दोलन हो। अब नयाँ युगले नयाँ आन्दोलन सुरु गरेको छ। आज संयोगवश मेरो मित्र, मेरो भाइ जीवन विष्ट यहीँ हुनुहुन्छ। म आज पनि सम्झन्छु, म टेलिभिजनमा काम गरिरहँदा जीवन विष्टको फोनमा मेरो स्क्रिन फोटो उहाँले मेरो राख्नु भएको थियो। त्यो आशा र विश्वास उहाँसँग थियो। त्यो आशा र विश्वासलाई मर्न नदिने बाचा तपाईँलाई साक्षी राखेर म गर्छु। बाटो कठिन छ जीवन भाइ, यो जीवनको बाटो होइन रहेछ, यो राजनीतिको बाटो रहेछ। यहाँ बाधा अड्चन यसरी हालिँदो रहेछन्, कहिलेकाहीँ मान्छे झुक्यो कि भने जस्तो लाग्दो रहेछ। झुकेको होइन, तिनले बाटोमा बिछ्याएको काँडा खुट्टामा बिजेर टिप्नका लागि निहुरिएको हो, झुकेको छैन दाइ। यति कुरा ढुक्काउनु होला। र गन्तव्यमा पुगुन्जेलसम्म नपुगुन्जेलसम्म हामी निरन्तर काम गरिरहनेछौँ। हामीसँग अर्को उपाय नै छैन। अनेक किसिमका आरोप प्रत्यारोपहरू आइरहन्छ। म जनतालाई छोडिदिन्छु। म बेइमानहरूको सभामा गएर म इमान्दार छु भन्ने कुराको परिचय पत्र दिँदै प्रमाणपत्र छाप्दै हिँड्दिनँ। तपाईँको जिम्मा हेर्नुहोस्, विगतका दिनदेखि आजसम्म तपाईँका मुद्दामा तपाईँलाई दुःख पर्दा, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि काम गरिरहेको मान्छे त्यही मान्छे हो कि होइन, त्यही इमानको कडीमा उभिएको छ कि छैन, जनताले परख्नु। म जनताको पक्षमा उभिएको मान्छे हुँ, जनताको मुद्दामा बोल्ने मान्छे हुँ। नेपाली जनताले मूल्याङ्कन गर्नेछन् र त्यो निर्वाचनबाट मूल्याङ्कन हुनेछ। र निर्वाचन यही वैशाखमा एउटा परीक्षा तपाईँहरूलाई दिँदै हुनुहुन्छ। र हामीले हाम्रो विधिबाट, हाम्रो प्रणालीबाट उम्मेद्वारको छनौट गरेका छौँ। उम्मेद्वारको छनौट गर्दा हामीले आफूलाई मन परेको मान्छे खल्तीबाट टपक्क टिपेर काठमाडौँमा आफूलाई वरपर मनपर्ने मान्छेहरूलाई बोकेर या उम्मेद्वारको लागि कहीँ कतै भेटी बुझाएर ल्याउने उम्मेद्वार होइन। यहीँको उम्मेद्वार र उम्मेद्वारहरू प्रतिस्पर्धा गराएर र प्रतिस्पर्धीहरूले पनि होइन, हामीभन्दा त अब्बल उम्मेद्वार त मिलन लिम्बू हुन्छन् भनेर उहाँहरूले सहमति गरेर ल्याएको उम्मेद्वारलाई यहाँहरू समक्ष ल्याएका छन्। र उम्मेद्वार जीवनको एउटा बाटोमा यात्रा गरेको उम्मेद्वार हामीले ल्याएका छौँ। एउटा गरिब किसान पनि सदनमा जान सक्छ, इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुराको उदाहरण देखाइदिने जिम्मा तपाईँहरूको हो, तपाईँहरूले छान्नुपर्नेछ। हामी यो बाटो नबनेकोमा, यहाँ पानी नआएकोमा, गजुमुखी धाम जस्तो यस्तो पवित्र स्थानले पर्यटकीय महत्व नपाएको विषयमा जिउँदा र बितिसकेका नेताहरूलाई मजाले दोष दिन सक्छौँ। त्यही दोष दिएर पनि दुईटा चारवटा सभा दुई चार दिन त यहीँ चिया पानी खान सकिन्छ। तर अब त्यो दोष कसैलाई नदिउँ, त्यो दोष आफैले लिउँ। किन भोट त मैले हालेको हुँ, पठाएको त मैले हो, उता आयो यसै गरी बाचा गर्न, भोट त मैले हालेको हुँ। अब मैले के गर्ने? अब मैले फेरि त्यही कुरा निरन्तरता दिने कि अब मैले भोट परिवर्तन गर्ने हो? गाउँको मुहार फेर्ने हो भने भोट हाल्ने चुनाव चिन्ह त फेर्नुपर्छ। बुवा, चुनाव चिन्ह पनि त्यही, गाउँको अनुहार चाहिँ नयाँ, त्यो त सम्भव छैन। चुनाव चिन्ह नयाँ, घन्टीमा भोट हाल्ने, एकपटक परीक्षण गर्ने, घन्टीले काम गरेन भने घन्टी बजाउने होइन, घन्टीले बजाइदिने हो। ढुक्क हुनुहोस्, हामी फेरि त्यसपछि तपाईँलाई हामीलाई हालिहाल्नुहोस्, तपाईँले आफूले भोट हालेपछि केही कुरा पुस्तामा सार्ने चिज होइन यो। यो राजगद्दी होइन, राजाको छोरा राजा हुने चलन होइन। घन्टीमा भोट हाल्नु भनेको घन्टीमा भोट हाल्दा काम भएन भने अर्कोपट्टि गएर भोट हाल्ने हो, हामीसँग बसिरहनु पर्दैन। तपाईँका हजुरबुवाले तपाईँका बुवालाई थमाइदिए, बाबु मैले त जिन्दगीभरि फलानु फलानु चिन्हमा भोट हालेँ, म त यो पार्टीको मान्छे, यो नेताको पछि लागेर हिँडेँ, त पनि यसैको पछि लाग भनेर म भन्दिनँ। म पार्टीको संस्थापक सभापति, तपाईँलाई त्यो स्वतन्त्रता तपाईँसँग राख्न भन्छु, नदिनुहोस् कसैलाई पनि। काम गरे दिने, नगरे नदिने, डाँडो कताउने आउनै नदिने, किन गर्ने? अब हाम्रो पार्टीको सन्दर्भमा तपाईँहरूलाई त्यो बाध्यता छैन। बाजेको पार्टी बाउको पार्टी भन्न पर्दैन।
मैले भाइले यसमा हाल्यो, दाइले त्यसमा हाल्यो, काकाले यसमा हाले, भाइले यसमा हाले। जब सबैलाई सही लाग्छ तब मात्र भोट हाल्ने हो। त्यही एउटा भोटले बाहेक देशको भविष्य फेर्ने अर्को कुनै ताकत छैन, अर्को कुनै शक्ति छैन। मैले घाँटी सुकाएर भने पनि कुरा यति हो, घाँटी फुकाएर भने पनि यति हो, काठमाडौँबाट बोले पनि यही हो, अमेरिकाबाट बोले पनि, बेलायतबाट बोले पनि, गाउँमा आएर चिया पसलमा बोले पनि, भट्टी पसलमा बोले पनि, बारमा बसे पनि, मन्दिरमा बोले पनि कुरा यति हो, अर्को कुनै छैन। भोटै त हो। त्यो भोट बेच्ने कि अर्कालाई चोर्न दिने कि र बुद्धि र विवेक प्रयोग गरेर सही ठाउँमा हाल्ने हो। जिम्मा तपाईँहरूको। एकपटक नयाँ मान्छेलाई मौका दिनुहोस्, एकपटक दोहोऱ्याएर फेरि तपाईँले दिनु पर्दैन, छोरोलाई सार्न पर्दैन, घरको लाल पूर्जाले छोराको नाममा अंश दिए जस्तो भोट दिनै पर्दैन। हानि भए तपाईँले राम्रो लाग्यो तपाईँले भोट हाल्ने, छोराका पालासम्म हामी राम्रो पार्टीमा टिकिरह्यौँ भने छोराले भात जान्छ। त्यति विचार नगर्नाले हामीले जसलाई दोष दिए पनि अहिले नेतादेखिको गाली गर्नु मन लाग्छ नि तपाईँहरूलाई, गाली गर्नै पर्दैन। गाली कसैलाई गर्न मन लाग्यो भने घरमा गएर ऐना हेर्नुहोस्, आफैलाई गाली गर्नुहोस्, भोट आफैले हाल्यो, के गाली गर्नु उसलाई? अब के गाली गर्ने? कि उसले यसै भोटै नहालिकन जितेर गएको भए त त्यसलाई फेरि कारवाही गर्नुपर्छ, त्यस्तो छानबिन गराउँथ्यो होइन। अब त्यसलाई गाली गरेर हेर यस्तो आयो, यहाँ गर्यो, बाटो बनाएन, त्यो गरेन भनेर त्यसलाई सराप्दा सराप्दा घाँटी बसिसक्यो, कारमा त्यसलाई सरापेको टक्क गएर ऐना हेरेर थाहा भइहाल्दो रहेछ कसले गरेको गल्ती रहेछ भन्ने, यो धुलो कसले उडाएको रहेछ भने त यसो ऐना हेरेर त ठ्याक्कै देखिन्छ। फेरि मैले त चिनेको छु कसले गरे हो, तपाईँले चिन्नु भएको छ थाहा छैन। मलाई यो पानी नल्याउने मान्छे को पनि थाहा छ, यो बाटो नबनाइदिने को भन्ने पनि थाहा छ, चौकी नबनाइदिने को भन्ने पनि थाहा छ, अस्पताल नबनाउने को भन्ने पनि थाहा छ, अस्पतालको इक्विपमेन्टमा पैसा खाने पनि थाहा छ। त्यो को भनेर भन्दा तपाईँलाई पनि थाहा हुन्छ। यहाँबाट जाने बित्तिकै खाना खानुभन्दा अगाडि एकचोटि टक्क ऐना हेरेर थाहा भइहाल्छ। त्यसैले हो है यो बिहान चाहिँ त्यही ऐना हेर्ने मान्छे है। अब त्यही मान्छे हो, अब त्यो मान्छे को हो त मैले भन्न मिल्दैन, तपाईँले घरमा गएर ऐना हेर्ने हो। ऐना हेर्दा जो देखिन्छ त्यही हो, अर्को त होइन। के अर्को तपाईँको नाममा अर्कोले भोट हाल्यो भने त्यसलाई त कफालो समाइहाल्नुपर्छ, हुँदैन त्यस्तो चाहिँ, त्यस्तो नि गर्छन्। र अब मूल कुरा, यो कुरा त सुनियो अहिले, मिठो पनि भयो, रमाइलो पनि लाग्यो, हाँस पनि उठ्यो। योभन्दा मिठो कुरा गर्ने मान्छे आउँदैछ फेरि, अब यहाँ आउँछ, आइपुगिहाल्छ त यहाँ। हामीलाई त्यो नयाँ मान्छेहरू काम छैन, तिनीहरू त ठगी गर्छन्, के गर्छन् भनिदिन्छन्। तपाईँले पनि हो यस्तै गरी हाँस्नुहुन्छ होला, यसै गरी हो जस्तो लाग्छ होला, किन योभन्दा राम्रो बोल्छौ? उसले बोलेको 34 वर्ष भयो, हामी त बल्ल 1.5 वर्ष बोल्न थालेको, कति जाने होला? तपाईँको जुङ्गा हल्लिने बित्तिकै के भन्दा भोट माग्नुपर्छ उसलाई त थाहा छ, हामीलाई थाहा छैन बरु। तपाईँको जुङ्गा कता हल्लिएछ त्यता हेरेर उसले भनिदिन्छ, यसो भन्यो भने चाहिँ मेरो भोट कहीँ जाँदैन भन्छ, अनि ठ्याक्कै त्यही भनिदिइहाल्छ तपाईँलाई, हो आतङ्कवासी हाल्ने त यहीँ हो है भोट त भन्ने त परिहाल्छ, अनि ड्याङ्ग भोट त्यहीँ हालिहाल्नुहुन्छ तपाईँले। कोही यसो होइन हुन्न, यस्तो अनि भोट हाल्नुहुन्छ भन्यो भने हुन्न हुन्न भनिरहेको मान्छे बिहान हुन्न भन्छ, दिउँसो पनि हुन्न भन्छ, साँझ परेपछि अलिअलि हुन्न हुन्न हुन्छ ल हुन्छ भन्न थालिहाल्छ फेरि, होइन त? बिहान हुँदै हुँदैन भनेको मान्छे बेलुका त हुन्छ ल त्यहीँ हाल्ने भनिदिइहाल्छ। हेर्नुहोस् यो गाह्रो छ, बडो गाह्रो छ नि त यो त होइन। बेलुकासम्म साँझ मध्यरातसम्म त उसैको भयो, भोलिपल्ट झन्डा बोकेर हिँड्नु पो हाल्छ त, हुँदै हुन्न भन्थ्यो। त्यस्तो वातावरण हुन्छ, चुनाव यसरी हुन्छ। अनि यो बाटो किन त्यस्तो भयो भन्दा त्यस्तो भयो, बिहान ठिक भएको मान्छे साँझ ठिक ठिक भयो, बिहान ठिक साँझ ठिक ठिक। हेर्नुहोस् यही हो, यो ठिक र ठिक ठिकको बिचबाट हामीले चुनावलाई निकाल्नु पर्यो। ठिक भइरह्यो ठिक छ, ठिक ठिक भएपछि त के के हुन्छ हुन्छ, सबै ठिक हुन्छ। ल है सुन्नुहोस् है, अब ठिक भयो भने ठिक, ठिक ठिक भयो भने बेठिक। त्यसैले अब ठिक भएर बस्नु पर्यो, ठिक ठाउँमा बस्नु पर्यो। कुरा त यति नै हो। अब यो कुरा तपाईँले कति बुझाउनुहुन्छ, कति फेरि घरमा गएर कसैको श्रीमानले गाली।